धेरै विषय रुपचन्द्र बिष्टको विषयमा धेरै विषय हाम्रो आदरणीय दाईहरूले अङ्कलहरूले भनिसक्नु भएको छ। आज समयको चाप पनि छ, हाम्रो नगरपालिकाको नीति तथा बजेटको कार्यक्रम पनि छ आज। यसै सन्दर्भमा म सठिकमा थाहा नगरपालिकाले स्थानीय तहको निर्वाचन भइसकेपछि हामीले यसपालि कार्यपालिकाको बैठकबाट रुपचन्द्र बिष्टको स्मृतिलाई नै पारेर यो असार 7 गतेलाई पारेर हामी सधैँभरि असारको 10 गते नगरको परिषद हामी गर्थ्यौँ। हामी यसपालि चाहिँ स्मृति दिवसलाई अवसरमा पारेर चाहिँ असार 7 गते नगरपालिकाको यो दिवस पनि हो, यो नगरको नीति तथा बजेट कार्यक्रम यो दिवस पनि हो। यसै सन्दर्भमा हामी जोडेर आज सार्वजनिक बिदा पनि हामीले नगरपालिकाभरि सार्वजनिक बिदा दियौँ र हामीले नीति तथा र बजेट कार्यक्रमलाई पनि यही अवसरलाई पारेर हामीले जोडेर आएका छौँ। यस सन्दर्भमा थोरै मलाई भन्न मन लाग्यो। अब हामी थाहा नगरपालिका नामैले थाहा नगरपालिका हामीले किन राख्यौँ, थाहा नगरपालिका किन रह्यो भन्ने विषयमा सबै मान्छेलाई थाहा छ। रुपचन्द्र बिष्टको नाममा पनि नगरपालिका रहन सक्थ्यो होला, तर थाहा उहाँको दर्शन, उहाँको चिन्तन नै भएको कारणले गर्दा थाहा नगरपालिका नामकरण भइसकेपछि हामी अब सधैँभरि यही असार 10 गते नै नगर परिषदको अवसरमा मनाउने भनेर हामीले निर्णय गऱ्यौँ। यसपछि हामीले यो योगको सन्दर्भमा पनि रुपचन्द्र बिष्टले पूर्वीय दर्शन असाध्यै धेरै लामो तब चाहिँ ज्ञान प्राप्त गर्नुभएको संयोग पनि फेरि आज यस्तो मिलेछ, विश्व योग दिवस एकै दिन परेछ। यो धेरै मान्छेको चाहिँ जुड्दैन, फेरि यो संयोगले जुड्यो, धेरै मान्छेको जुड्दैन, यो एकात्मा मान्छेमा मात्रै जुड्थ्यो। यो असाध्यै राम्रो पनि छ। रुपचन्द्र बिष्टले फेरि योगलाई धेरै राम्रो पनि गर्नुहुन्थ्यो। त्यसै सन्दर्भमा मैले थोरै भन्ने सन्दर्भमा रुपचन्द्र बिष्टले जुन भन्नुभएको छ, जुन गर्नुभएको छ, रुपचन्द्र बिष्टले जसरी त्याग गर्नुभयो त्यो सबै हामी राजनीतिक कर्मीहरूले त गर्न सक्दैनौँ होला। तथापि हामीले केही सुधारात्मक अथवा केही रुपचन्द्र बिष्टलाई फलो चाहिँ गर्नुपर्छ, हामीले जति सक्छौँ त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। उहाँले आफ्नो गाउँलाई बनाउन निम्ति, आफ्नो ठाउँलाई बनाउनको निम्ति धेरै धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। उहाँले श्रमदानलाई जोड्नु भएको छ। मान्छे आफैले आफ्नो गाउँलाई विकास गर्नको निम्ति आफैले श्रम तप चाहिँ गर्नुपर्छ भन्ने गर्नुभएको छ। तथापि हामी त्यो श्रमलाई चाहिँ जोड्न त्यति धेरै सकेको छैनौँ होला। तर हामी थाहा नगरपालिका जोसुकै नेतृत्वमा आए पनि, जुनसुकै राजनीतिक दलका साथीहरू आउनु भए पनि हामी सुशासनलाई चाहिँ रुपचन्द्र बिष्टलाई फलोअप गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सुशासनमा हामी थाहा नगरपालिका एउटा हामीले कुरा फलोअप रुपचन्द्र बिष्टको चाहिँ गरेको छौँ कि हामी जनप्रतिनिधिहरूले चाहिँ सुशासनमा चाहिँ हामी रुपचन्द्र बिष्टलाई फलो गर्छौँ। यसमा तपाईँहरू थाहा नगरपालिकावासीहरू ढुक्क रहनको निम्ति पनि म अहिले अनुरोध गरेँ। यसै सन्दर्भलाई हामी जति सक्छौँ रुपचन्द्र बिष्टको राम्रा कामहरूलाई अभ्यास गरेर जाने तब चाहिँ हामी प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम पनि यही समापन पनि भएको म घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद।